मैले अब पढाइको कुरा गर्दाखेरि प्रायः जसो मेरो परिवारमा चाहिँ म मात्र हो पढेको। मेरा दाईहरू, आमाहरू, बुवाहरू, दिदीहरू कोही पनि औपचारिक पढ्नु भएन। म एक्लै मात्र पढेको। म कान्छो छोरो हो। कान्छो छोरो भएकोले पनि स्वाभाविकले मैले पढ्ने अवसर चाहिँ पाएँ, किनभने घरमा काम गर्ने दाई दिदीहरू हुनुहुन्थ्यो, पढ्ने अवसर पाएँ। र सानोमा म आफै रहर गरेरै साथीहरू स्कुल जाँदाखेरि पछ्याएर स्कुल जान सुरु गरेँ। त्यसरी स्कुल जाँदा मेरो स्कुल चाहिँ पहिलो स्कुल चाहिँ दुर्सिम मावि, यो हलेसी तुवाचुङ नगरपालिका अहिलेको, त्यति बेला दुर्सिम गाविस भन्थ्यो र त्यो स्कुलको नाम पनि दुर्सिम नै। त्यही नै कक्षा 1 देखि भर्ना भएर एसएलसीसम्म दुर्सिम माविमै मैले पढेको हुँ। त्यहाँ चाहिँ प्रायः जसो मेरो घरबाट चाहिँ त्यो आधी घन्टा जान आउन 1 घन्टाको समय थियो।
कति सालदेखि चाहिँ तपाईँले पढ्न सुरु गर्नुभयो?
पढ्न त म अब 55 सालमा एसएलसी गरेँ भने पछाडि त्योभन्दा 10 वर्ष अगाडि, एक वर्ष ग्याप हुँदाखेरि 11 वर्ष अगाडि होला म त्योभन्दा 55 सालभन्दा अगाडि कक्षा 1मा भर्ना भयो। त्यस पछाडि एसएलसी सके पछाडि म चाहिँ अब हाम्रो स्थिति त त्यस्तै हो नि, पैसा लिएर कलेज पढ्ने र नजिक कलेज थिएन। अहिले पो जहाँ स्कुल त्यहीँ नै 11-12 पढ्न पाइन्छ, कलेजहरू सुरु भएको छ। त्यति बेला त कलेज पढ्न त बाहिर जानु पर्थ्यो र बाहिर जानले स्वाभाविकले हाम्रो गाउँको अवस्था पैसा लिएर खर्च गरेर होस्टल बसेर पढ्ने स्थिति थिएन। अनि त्यसपछि घरमा पनि सल्लाह गरेँ, अब म पढ्न जान्छु भने आमाबाउले पढाउन सक्ने त स्थिति थिएन, कसरी पढ्छस् त भनेर सोद्धा म आफै कमाउँछु पढ्छु अनि जान त भनेर अनि सल्लाह गरे पछाडि गाउँको एकजना साथी हुनुहुन्थ्यो नवराज राई, उहाँ अहिले खसिसक्नुभयो। उहाँको दाइ धरानमा विराटनगरमा पढ्नुहुन्थ्यो र उहाँले एउटा आइडिया दिनुभएको थियो, यहाँ ट्युसन पढाउन पाइन्छ, ट्युसन पढाउन पाए पछाडि बस्न पाइदिन्छ, अलिअलि खर्च भइहाल्छ, घरको एउटै खर्च लाग्दैन, यहीँ ट्युसन पढाउने जागिर सुरु भइहाल्छ, कलेज यहीँ पढ्ने भनेर नवराजी र म उसको आएको दाइलाई पछ्याउँदै हामी जाने भनेर हिँडेको थियौँ घरबाट। कटारी झरिसके पछाडि त्यति बेला घरबाट कटारी झर्न 2 दिन लाग्थ्यो, 2 दिनमा हिँडेर कटारी झऱ्यौँ। कटारी झरेपछि गाडी चढेर विराटनगर जानु पर्थ्यो र बेलुकीतिर कटारी झरेको थियौँ हामी, गाडीको टिकट काट्यौँ। गाडीको टिकट काटिसके पछाडि गाडी चाहिँ बिग्रियो, नजाने भयो। नजाने भइसके पछाडि अनि भोलिपटक जान्छ भनिसकेपछि अब कोठा लिएर बस्नु भनेर अलिक नजिक आएर कोठामा हामी बस्नु पऱ्यौँ। मैले किन भन्दैछु भने के पढ्ने त्यति बेला, के पढ्ने, कुन विषय पढ्ने, कहाँ पढ्ने, कलेज कसरी छान्ने, विषयहरू कसरी छान्ने भन्ने त्यो थाहा हुन्थेन नि त, कसैले भन्थेन पनि।
हो
11-12 पढ्ने भनेपछि त्यो एउटै मात्र होला भन्ने लाग्थ्यो नि। अनि कटारी झरिसके पछाडि अनि गाडी टिकट काटिसके गाडी चलेन, गाडी नचलिसके पछाडि त्यहीँ नै बास बस्नुपर्ने भयो। अनि अलिक मासिर आएर एउटा पसलमा बस्यौँ, दुईजना बस्यौँ। अनि बसेपछि अनि बेलुकी अब टाइम भयो, के गर्ने त हाम्रो गाउँको मान्छेहरू यहाँ बस्छन्, लु हेर्न जाउँ भने भेट्न जाउँ भनेपछि सदेश दिदी भन्ने चुमाखुको सदेश दिदीको कटारीमा स्कुल पनि थियो, उहाँ त्यहाँ पनि बस्नुहुन्थ्यो। उहाँको बुढा कुमार सिंह राई हामी एकदम सम्मान गर्थ्यौँ कि सबैले मान्छौँ, उहाँहरूलाई भेट्न जाउँ भनेर गयौँ। गइसके पछाडि उहाँले भेटिसके पछाडि अब विराटनगर किन जाने, यतै पढ्नुहोस् भन्नुभयो। यसो सोचेँ अनि त्यहीँ नै पढ्ने भनेर ओके भनेर अनि एडमिसन गरेर हामी घर आयौँ। मैले त्यहीँ त्रिवेणी उच्च माविबाट 11-12 रेगुलर पढेँ। त्यस पछाडि
भनेपछि कुन सब्जेक्टमा?
कुन सब्जेक्ट भनेर उहाँले मलाई सोध्यो, कुन सब्जेक्ट भने जस्तै कुन सब्जेक्ट राम्रो हुन्छ भन्ने थाहा थिएन, कुन सब्जेक्ट पढ्दैछु भन्ने पनि थाहा थिएन, एडमिसन गरिसकियो। त्यो चाहिँ एजुकेसन रहेछ, पछिबाट थाहा भयो एजुकेसन रहेछ, शिक्षा रहेछ हामीले पढाए। पढ्दै जाँदाखेरि त्यो थाहा भयो। अनि त्यहाँ 11-12 सके पछाडि चाहिँ त्यति बेला एकदम माओवादी पूर्वमा माओवादीको एकदम प्रभाव थियो, एकदम जनयुद्ध चलिरहेको थियो। खोटाङमा एडमिसन गरेँ दिक्तेल बहुमुखी क्याम्पसमा। दिक्तेलमा एडमिसन गरेर एक वर्ष त पढेँ, परीक्षा पनि दिएँ, तर हरेक कुराले मलाई सहज भएन बस्न। म अलिअलि लेफ्टिभमा आस्था पनि राख्ने भएकोले गर्दाखेरि पनि मलाई अलिक कम्फोर्ट लागेन। त्यस पछाडि म काठमाडौँ आएँ। काठमाडौँ आइसके पछाडि म एउटा राजनीतिक सङ्गठनसँगै जोडिएँ। त्यति बेला 2022 भन्ने विद्यार्थी सङ्गठन थियो, भूमिगत अर्धभूमिगत भन्थ्यो, एकता केन्द्र मसाल। त्यो मसालको चाहिँ भातृ सङ्गठन विद्यार्थी सङ्गठनमा म अर्धभूमिगत भएर काम गर्न थालेँ। त्यहाँ काम गर्दा गर्दै मलाई चाहिँ अनि ब्याचलर चाहिँ होल टाइमर भएको थिएँ। त्यो होल टाइमर हुँदाखेरि मलाई चाहिँ उसले कलेजले नै अथवा पार्टीले नै पढाएको ब्याचलर। त्यसो हुँदा म आरआर रत्नराजे ताचलबाट शिक्षामा ब्याचलर गरेँ। अनि त्यस पछाडि मैले त्यति बेलै पास गरिसकेपछि प्राइभेटमा टियुमा जोइन गरेको थिएँ। प्राइभेट भन्न साथ चाहिँ फेरि अर्कै सम्झिँदो रहेछ, कलेज जान नपर्ने। अनि त्यहाँबाट मैले चाहिँ राजनीतिमा अलिक चासो, त्यति बेलै मैले मास्टर पोलिटिकल साइन्समा सकेको थिएँ। तर मैले मास्टर सकेको त्यो धेरै भनिनँ पनि, किनभने मेरो पढाइ गाजाङ गुजुङ भइरह्यो, एकाडेमिक रूपमा पढाइ चाहिँ सकेको थिएँ। त्यसरी पढ्दै मैले आफ्नो पढाइ चाहिँ एकाडेमिक पढाइ चाहिँ सकेँ।